रुने होइन,
रोन्छ। तैँले मलाई के बिरायो त? मलाई यसो छेमदिन भने मैले के गर्यो?
मेरो म लान्छु तपाईँलाई गोर्खा, म पुऱ्याइदिन्छु घर।
पुर्याइदिन बा, पुर्याइदिनु, पुर्याइदिनु। कोही नै पुर्याउनु पर्न, मेरो छ अर्कामा कोही होइन।
कहाँ छ?
नचब नचब किनसम्म
म तपाईँलाई घर पुऱ्याउन नि बाटोमा हिँड्दा भयो त।
पुर्याउनु पर्, पुर्याउनु पर्न, पुर्याउनु। मेरो छोरा बुहारी छ आरघाट, आरगेट,
कहाँ छन्? आर्यघाट? कहाँ आर्यघाट?
आरगेट, आरघाट गोर्या बाबु आमा हो
कहाँ आर्यघाट भन्नु न। त हिँड्नु
हाम्रो आरघाट। नजमाउ भने किनसम्म मामा म चार कहाँ हो र?
आमा, मैले तपाईँ बाटोमा अल्पत्र अवस्थामा हिँड्नुभयो।
होइन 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 होइन,
घर कहाँ भन्नु न पहिला घर।
ए घर जानु त कोही जानु पर्ने, कोही जानु पर्ने
ल आउनु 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 आउनु
होइन। नचल
आउनु
त्यो हो, के गर्यो मलाई?
माघ 1 गतेदेखि 30 गतेसम्म बाबा आमा देवघाटमा सबै हौँ जम्मा। अब केही दिन मात्र बाँकी छ, पुरा देशभरिका भक्तहरू देवघाटमा आउँदै हुनुहुन्छ। यहाँहरू पनि आउनुहोला, हार्दिक हार्दिक निमन्त्रणा छ।
आउनु मेरो आमा, आउनु
के गर्यो म? होइन,
आउनु।
बाहर बाहर जानु ए
होइन ल बिन्ती छ हिँड्नु आमा ऊ बाबु छोराहरू हुन्,
नामी जान्छ
आमा छोरालाई
ए होइन न,
किन च्याउन तर सिकाएर हिँड्नुको हामी।
छोराहरू
हजुरले भन्नुभएको छोरा बोलाइदिएको हो कि आमा?
हजुरको छोरा,
ए नपिट्नु नपिट्नु,
यहाँ सुन्नु त आमा, हजुरको छोरा
हजुरको छोरा।
छोडिदिनु, केही नगर्नु केही नगर्नु केही नगर्नु केही नगर्नु, छोडिदिनु, केही नगर्नु।
हो।
लिमा खाने किन दिएका छौ? मर्नु पर्न
हामीले त्यो बाह्र अरे मन्दिर नै रोकिदिएको थियौँ।
मलाई अब कान्जी मलाई के हो?
मलाई रक्सी माग्ने रोक्दिनँ भनेर घर त गोर्खा भन्नु,
घर मैले सुन्तला उतिले उहाँले के
मलाई पो किन तँलाई यसो गर यसो गर भन्नु मैले?
गोर्खा भन्नुभयो घर त।
अर्जुन भाइ मलाई पो राजा नभएको मुलुक हो, मैले के बितेको त?
गोर्खा हो रे भयो, आधा घन्टा जति भयो उहाँ सरलाई बोलाइदिएको।
मेरो चिनेको एउटा साथी छ, त्यो साथीले अघि
आरू घाट अरे
ल आउनु, जाऊँ।
नै छेक्यो। नतान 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 जान्छ
आउनु,
के नतान तान भन्ने त त्यो किन समाउन आउँछ मलाई?
पिट्न हुन्न नि, म छ, मैले तपाईँलाई घर पुऱ्याइदिनु खोजेको।
बुढा पुर्याउनु पर्ने नपुर्याउनु पर्ने
ल आउनु,
हजुरको घरै लगिदिनुहुन्छ सरले आमा।
किसिमकोले पुर्याउनु ए जान्छ
चारजना
किन चाहिने मेरो लठी किनसम्म लुग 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 लुग
पिट्दिनँ हजुर, कहाँ पिट्छु? मेरो आमा हो नि त तपाईँ, मेरो आमा हो नि त आमा।
सब छोडिदियो हाम्रो लट्ठी, हामी टेक्ने लट्ठी।
म अर्को दिन्छु, अर्को राम्रो लौरी दिन्छु,
बो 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 यही हुन्छ, यही हुन्छ।
म अर्को राम्रो लौरी दिन्छु नि।
बो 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 लु लैजा, लु यो लैजा बरु, लु लैजा।
यो कहाँ लाने? यो लान्न,
कुन त किन छेक्न आएको मलाई? तिमी के हो? हामीलाई हो भने दिएर कुन आमै बस भन्नुपर्छ।
तपाईँलाई घर लान खोजेको।
लगिन लानु पर्ने हिँड्नु कसले लग्यो?
अनि यसरी बाटोमा दौडेर हुन्छ त?
जाँठा हिँड्छ हामी जहाँ त के छैन किन मैले के दिइरहेको छ?
केही बिराउनु भयो भनेको होइन नि मेरो आमा।
केही बिराइन हामी थाहा आएन।
हेर्नु त तपाईँको टोपी यस्तो फोहोर भए।
हामी
ल आउनु, उठ्नु, हिँड्नु, ऊ त्यहाँ गएर बसौँ, अनि के हजुरसँग कुरा गर्छु, केही खानु पऱ्यो नि?
हाम्रो छोरा भने नगर नगर बाबु नगर नगर है नगर नगर बसिन नगर खाइन केही नै खाइन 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 खान आओ खान नपाएर आओ।
होइन, ल उठ्नु, ल हिँड्नु, उठ्नु,
हामी के भएको छैन, हामी सधैँ नै छ जसो जसो सिकाएर त्यस्तो हुने त हो हामी होइन।
हिँड्नु, आरुघाट जाने आमा,
गएन गएन अर्को हामी गएन, हामी रातभरि यहाँ छ राम्रो घरको आउँछ र मेरो दिनमा भाँचिने उसको आउनु को तैँले भन्नु।
ल हिँड्नु,
नजला बाबु नजला नजला फाटायो भन्नु पाउने छैन बाबु। मैले चला भनेको थिएँ तिमीलाई, मलाई नचला। मलाई किन चला मेरो गएर छोरा हो गएर मलाई मार्यो। मेरो डिङ्गा किन भाँचे?
अर्को दिन्छु मैले।
मेरो डिङ्गा किन भाँचे? ले त जान्छ, मेरो डिङ्गा किन भाँचे?
अनि गुहार गुहार अरे अर्को दिन्छु कि राम्रो लौरी।
जान्छ लिए त के अरे तिमीमा खाने त गरेको डिङ्गा टेक्दै मेरो डिङ्गाले के गरेको?
ल लिएर जाने,
मेरो डिङ्गाले के गरेको
लैदियो भनेर हामी यसो बसेको।
ल हिँड्नु। यो उठ्नु त, कपडा यस्तो भयो यहाँ।
हिँड्न हामी यहीँ बस्छ, यहीँ बस्छ जान्छ। गरेको डिङ्गा भाँच्दै हाल्न तेरो फलमा
कहाँ हान्ने? होइन सम्झाएर ला। किन रोको? कसले क्यारे हो? मैले त लान खोजेको।
किन लाने? सुक्दा चोल्चो लाग्यो त सबैले लाग्यो थियो।
मैले तपाईँलाई लगेर घर खोजेर घर पुऱ्याउँछु। बाटोमा यस्तरी बस्न भएन, चिसो छ, सर्पले टोक्छ, केही हुन्छ।
हामी कता बस्या त, कता क्या गरेको त?
मायाले हो नि आमा।
के किन खाने
जानुहोस् आमै, जानुहोस्, उता जानु, तपाईँलाई राम्रो हुन्छ, जानुहोस्, स्याहार सुसार हुन्छ, जानुहोस्।
कसै घरमा नि गएन।
घरमा जाने होइन क्या, जानुहोस्।
न त यो मान्छेले क्या
कपडा यहाँ छेक्नु त, यहाँ यस्तो भयो कि
सहयोग गर्नु नि तपाईँहरूले नि, यस्तो भिडियो बनाएर जानु
आमा
लगाइदिनु त कपडा भयो।
जानु
उठ्नु है, घर जाने है, हामी घर जाने ल।
गर्नु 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 पर्नु गएन गएन, जा जा जा
जानु जानु, तपाईँलाई राम्रो हुन्छ, उद्धार हुन्छ कि, उठ्नुहोस्।
ल उठाउनु उठाउनु।
नचला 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 नचला
ए
आमा आउनु।
यसो
मलाई
होइन हजुरको घर जाने हो कि आमा आउनु।
नकुट्नु नकुट्नु होइन, राम्रो हुन्छ तपाईँलाई।
मलाई
केही नि गरेको छैन आमा।
किन मैले गरिदियो भने छ
होइन यो फुस्क्यो के कपडा?
आउनु, सबैजना बाबु उद्धार हुन्छ नि बुढी माउको।
पानी हो ल, मान्नुहुन्छ मेरी आमा, मेरी भगवान, मेरो भगवान, भगवान हो नि तपाईँ त भगवान।
जानुहोस् आमै, जानु जानु आमा, जानु जानु, तपाईँलाई राम्रो हुन्छ के।
आमा यसरी हिँड्नुहुन्छ?
आमा हो, ल उठ्नुहोस् उठ्नुहोस्
हस् उठ्नु त।
उठ्नुहोस् उठ्नुहोस् आमा, उठ्नुहोस्।
ज्यान मरा पर्ला, ज्यान मरा पर्ला। आया आया, गड गड, मलाई मार्यो, मलाई मार्यो, मलाई मार्यो।
कसै कसले मार्ने?
कसैले मार्दैन, आउनुहोस्। कपडा कपडा ल्याइदिनु, कपडा यहाँसम्म।
न जबरजस्ती नगर, धेरै न ल नटोक्नु नटोक्नु आमा।
नसम्म केसम्म जान्छ
मैले आमा मार्ने होइन,
मैले जान्छ जान्छ। मैले के गरेर आयो?
छोडिदिनु न दिदी, एकछिन छोडिदिनु, एकछिन छोडिदिनु, एकछिन छोडिदिनु,
को हो यो?
आमै जानुहोस् न, तपाईँले
मलाई इज्जतको विशेष गरे,
एकछिन नगरेर है, छोडिदिनु।
ल फकार लैजानु पर्यो,
अब आमा छोरा गफ हुन्छ एकछिन,
मलाई इज्जतको विशेष गरे, तेरो बाबु गरे के को गफ गर्ने मलाई बन्द।
फकार लैजानु पर्यो।
गफ गर्न पाइन्न हजुरसित, हजुरसँग गफ गर्न पाइन्न।
मलाई इज्जतको विशेष मलाई मौकानी ढाकेर देखाएर नामले गरेर
हेर्नु त हजुर को पर्दैन नि,
कोपर यसो कोपर नआयो, मलाई समायो, मलाई के गर्यो?
कता बस्ने हो? कता बस्ने?
गोर्खा अरे घर। अनि कहिले के भन्ने कहिले के, अनि उहाँ सम्झनाले बोलाइदियो।
आमा मलाई दिन्छु है,
लगाइदिनु कपडा लगाइदिनु त।
उद्धार हुन्छ क्या?
मलाई दिन्छु।
लाउनु पर्ने, लाउनु पर्ने आमा।
नपुग्यो होला कि?
ए हेर्नु कपडा
यो यहाँ हेर्नु।
धन्न कम हान्नुभयो आज उहाँले।
मुखमा लागि हानेर
अस्ति एकजना बाजेले हान्नु धन्य मारेनन्।
मलाई किन छुन
यहाँ।
छुन होइन, तपाईँ बाटोमा अल्पत्र पाराले, बाटोमा अल्पत्र पर्नुभयो,
ज्या गरे अनि हामी केही नि भन्नु सधैँ एक्लै हिँड्ने हो।
कहाँ बस्नुहुन्छ त नि आमा
घर
पर्न पर्न पर्न
तपाईँ?
पुऱ्याउन खोजेको।
सधैँ पर्न हामी यस्तै हिँड्न कतै नि हिँड्न कतै नि बुझ्यो।
कहाँ बस्नुहुन्छ तपाईँ? कहाँ बस्नुहुन्छ त नि?
अन्त यो आरघाट हाम्रो घर छ, बुहारी छ, नाति छ,
हजुर,
आर्यघाटमा घर छ?
नाति छ, नाति नाति छ।
कहाँ हो आर्यघाट?
तपाईँको घर कहाँ हो त?
हाम्रो घर थुमी गोर्खा।
हजुर,
ल म गोर्खा पुऱ्याइन्छु, ल हिँड्नु।
सधैँ तैँले पुर्याएको थियो, सधैँ तैँले पुर्याएको थियो,
गोर्खा पुऱ्याउँछु क्या मैले, म पुऱ्याइन्छु, गोर्खा पुऱ्याइन्छु क्या, हिँड्नु।
सधैँ तैँले पुर्याएको थियो।
अँ हिँड्नु आमा, म पुऱ्याइन्छु।
चप्पल लगाइदिनु, चप्पल लाउनु,
मलाई
नआत्तिनु आमा, तपाईँलाई केही हुँदैन, उहाँ सरले लिएर जानुहुन्छ।
मेरो कोही नभएको हाम्रो सात भाइ, सात भाइ छोरा नाति तेरो मलाई
गाडीमा
खाजा भुजा।
चप्पल लाउनु आमा, चप्पल।
कहाँ अहिले फुटाल्नुहुन्छ नि, त्यो हालेर त पठाउनु न। सिसा फुटालिदिनुहुन्छ भित्रबाट। अस्ति एउटा आमाले उहाँ हानेर।
मैले के आउने गरेँ? मैले के गरेँ?
हजुर यसरी बाटोमा हिँड्नुभयो, गाडीले हान्ला के,
मैले के गर्यो? हान्दैन, हान्ने भए सधैँ हान्थ्यो।
गाडीले हान्ला केही होला, घर पुऱ्याउँछु भनेर हो नि। यसरी आमा जस्तो भगवान मान्छे अल्पत्र पर्नुभयो, बाटोमा हिँड्नुभयो भनेर हो नि।
हुन्छ। मेरो घर कता हो?
रिसार हुन्छ गोर्खा।
मेरो घर कता हो? तँ सधैँ तैँले पुर्याउनु गएको थियो?
अँ
के केमा खाने त?
मैले पुऱ्याउनु गएको थिएँ नि मेरी आमा।
सधैँ तैँले पुर्याएको थियो।
चुरोट खानुहोस् अनि त्यसपछि जाने है।
तँलाई मलाई गाने पो नि, तँलाई के हो?
ल ल
बुझाइदिएन मलाई, कता बुझाउने? मुखले पार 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 पाउँछ।
ओहो, के बिरायो मैले? यहाँ आउनु बिरा आयो हामी, आयो आयो बिना
आमा पैसा दिन्छन् के जानु, पैसा दिन्छ होला सुक्खा लान्छन्, जानु जानु यहाँ पिउँछन् अरूहरूले, जानु जाडोमा।
केमा खाने क्या भन्नु ल्याउने यो सँगको तिमीलाई कसले बोलाउन आयो?
घर जाने भन्नु कि घर?
कोही पनि नबोलौँ, भाइले मात्रै
मलाई मलाई इज्जतको बिज्जत।
नबोल्नु न हजुरहरू, हजुरहरू नबोल्नु न एकछिन।
ओहो, मेरो म त नि ढाएर लानेको मुत्नेको हाँस्नेको चाक नाङ्गे फुकाएर रातभरि बाँच्यो त बाँच्यो, मानेको बजिन भने यो मुखले पार्पा पार्पा आउँछ, पार्पा पार्पा आउँछ। अँ छोरा बोल बोल, तिमी बोल, तिमी बोल।
घर जाम अब, घर जाम के
तँ जान्छ मार्दैन मलाई तँलाई।
अचम्मकै आमा रहेछ तपाईँ त। एक वर्ष भयो पछि अहिले यस्तै कडा आमा भेटेको आजै होला।
हामी हिँडी हिँडी यो उमेरको आज मलाई लौ चम्बा तलबा माग्दा मैले के बिराएँ, मैले के बिराएँ?
यस्तो बोल्न हुन्न। सुन्नु, बिराउनु भयो होइन, बाटो तपाईँ बाटोमा आउनुभयो, त्यो पारामा हुनुहुन्थ्यो, चिसो छ, भोलि केही होला, कोही बाटोमा अल्पत्र नपरुन् भनेर हो नि आमा।
मलाई किन यसो गर्यो, मलाई किन यसो गर्यो? त्यसलाई केमा खाने, मलाई किन यसो गर्यो? हामी
तपाईँ त भगवान् हो नि, भगवान्हरू यस्तो गर्न मिल्छ?
नबोल्तो त तँलाई त बाटो हिँड्ने बुढीलाई किन छेक गरेर किन त्यो गर्यो? यो मुखले पार्पा पार्पा आउँछ।
ठिक छ, जे जे पार पाए नि पाउँछ। ल, जे जे गाली गरे नि गर्नुहोस्।
मेरोको सबैले चाल भएको छ, मेरो बेहोर सबैलाई थाहा छ। यी यो खाने हो यी। अब लु क्या गर्ने हो गर्नु, चन्द्र आउने बाटो लु बाटो भइहाल्ने बा। मैले के बिरेको आउनु बिरेको
हजुरले बिराउनु भयो भनेको होइन नि।
किन बाटो भएर मलाई किन यो घेरा मारेको छ हाम्रो गाउँमा? पत्याउ मलाई नपत्याउ होला, पत्याउ नि। छ मेरै जमाई, मेरै भदाई, मेरै नाति, केमा खाने मलाई नपत्या।
आमा यो चुरोट खानु हुन्न, आमा चुरोट नखानु।
खान्छ हामी, तँ जाँदा नखान। हाम्रो बुढी यही हो।
कति बोलेको त्यस्तो पनि बोल्छ, त्यस्तो शब्द बोल्छ।
बोल्छ
शुद्ध बोल्नु पर्यो आमाहरूले। आमा त सबैलाई सिकाउने हो नि।
बुढाबुढीलाई रुगु रुगु हिँड्दा छ लाचा यो केटा मलाई दबाउनु पर्दो थियो, बल्दो भएन र यो मलाई लथरा बिजोग समाएर गरे होइन मलाई।
कसले टाङ गरेर आफै गएर बारीमा सुत्ने अनि गुहार गुहार गर्ने, कसले लछर पछर गर्यो आफै लछर पछर हुनुभयो। गाली गर्नु न, पिट्नुहोस् ल, पिट्नु ल, ल पिट्नु, ल पिट्नु, ल पिट्नु मलाई।
पिट्न अब झन् मलाई पिट्नु गरेको गाली देऊ न मलाई। मलाई क्या गर्नु यसो गरेको मलाई नाङ्गे
धुलै धुलो भयो यो टोपी हेर्नु त यस्तो भयो।
नचला बाबु, नचला नचला है, नचला है, नचला है, नचला है।
ल ल हो, तिमी भन्नु न, खालि के के बोल्नुभयो तपाईँ त।
किन तिम्रो फाल्दा हाम्रो चिरो त्यो त कपाल उकालेको छ नि, तिम्रो कपाल उकालेर फालेको छ नि, उकाल्न हामी त तिम्रो कपालको टिपी ओढेर फालिदिएर हाम्रो चिता कपाल काट्यो अनि ओढायो।
ल उखाल्नुहोस्, उखाल्नुहोस्, ल उखाल्नुहोस्।
मैले के बिरायो? मैले भन्छ न तिमीले मलाई यस्तो गर्यो यस्तो गर्यो तिमीले भन्नु, म यहाँ आएर मैले के बिरायो?
यहाँ आमाले नआएको अचम्मकै आमा आउनु रहेछ।
मलाई किन लिन आयो त? मैले के गर्यो त? लु बान लु बान बान पार पाउँछ यो मुखले पार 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 पाउँछ। मैले के बिरायो? यहाँ आउनु बिरायो,
तपाईँले बिराउनु भयो भनेर होइन क्या, दुःख पाउनु भयो भनेर आएको।
यहाँ आउनु बिरायो।
यस्तो बुढो मान्छे पनि यस्तो रिसाउँछ? चुरोट खानु भयो, जाम हिँड्नु।
मैले के बिरायो? यहाँ आएर बिरायो, के बिरायो मैले? उनी मैले मेरो साथ खोज्दै आउँछ। मेरो छोरा छ, नाति छ, 10 100 गजा झाए छोरा गए काशी गए नेपाल पका।
म पनि छोरा हो नि, तपाईँको छोरा हो नि होइन र? हजुरको छोरा होइन त म आमा।
मलाई घाम भयो क्या बिरायो जस्तो मैले के मिलाएँ?
ल हिँड्नु, जाम। चप्पलै
यहाँ दोब्रिँदैन मलाई, यहाँ दोब्रिँदैन।
जाम। यो भिडभाडमा नगरौँ, उता उता गएर चौकी लगाएर म छोड्छु अनि त्यहाँ बस्नु होला कि।
खोज्या हो तैँले? खोज्या हो? मैले के बिरायो? तेरो क्या को आरती हो? खाने मेरो मासु खानु। मैले के बिरायो? आउनु बिरायो, यहाँ आयो।
फ्रिडम भएर हिँड्नु दिनु। अब यो
त्यस्तो भन्दा भएन, अहिले एउटा गाडीले हान्नु कसले गर्छ नि त्यस्तो।
कहाँ अब कहाँ
अब मान्छे उहाँ त बिरामी हो नि त, मानसिक बिरामी हो नि, नत्र सत्य भयो चार जे पाए बोल्छ त मान्छे।
बिरामी नै हो।
बिरामी मान्छे भगवान् हो। अहिले हेर्ने हो, नभए जबरजस्ती पनि लाने हो।
एकछिन कुरा आएको, म एकछिन कुरेको। होइन त, नत्र भने यस्तो किन गर्छन् मान्छेले?
के तेरो ज्ञान मर्दै कि मेरो निमट,
होइन हजुरको मेरै निमट्नुहोस्, मेरै निमट्नुहोस्।
मेरो निमट लु। मलाई किन गरिरहेको मेरो निमट न तैँले म त्यो नियम गर्दै आइन, त्यो सबै अलग्गै हेरिरहेको छ। मलाई के गरिरहेको छ? लु बुझाइदिएँ मलाई, कता बुझाउने? यो मुखले पार पार मैले के बिराइदिएँ, मैले के बिराइदिएँ?
म घर बुझाउने, घर बुझाउँछु।
कसो गरेर बुझाउनु? जाँठा जाँठातिर गर्छ।
हजुरको घर, हजुरको घर बुझाउँछु।
मेरो घर कता हो?
गोर्खा,
गोर्खा जता तैँले देखाउनु पर्छ, सदा तैँले देखाएको थियो।
आरुघाट, आरुघाट।
नहो नानी, नपत्या मुखो फानो डर्छ। मलाई नपत्या। ल ल, हाम्रो म गरिबको छ भाइ छोरा कोही काशी कोही नेपाल पोखरा नाति पलाती जाँठा यो उमेरको
आमा तपाईँले त्यस्तो बोल्नुहुन्न नि।
बोल्छ हामी तेरो बातले।
मैले त तपाईँ त्यो त अब मैले होइन, ए मेरो आमा बिराएर होइन के, बाटोमा आउनुभयो, अल्पत्र पर्नु भएछ।
किन किन घेरो मारो मलाई यसो गरेर? मैले के गरेँ, के बिरायो मैले के बिरायो भन्न, मैले के बिरायो र? सधैँ आउँदा नभए म आउँदा हुने त सधैँ आउने आज हुँदैन। मैले आएर के गर्यो, के बिरायो, के गर्यो?
अब कहाँ गएर बस्नुहुन्छ त आज? अहिले कहाँ गएर बस्नुहुन्छ ल भन्नु त?
जता बस्यो नि बस्ला, किन किन खुजी नाङ्गे गरेको तैँले? त्यो मारमा लाग्ने के मैले के बिरायो, मैले के बिरायो? तैँले मलाई छिनी मिनी गरे।
उहाँको परिवार आफ्ना आफन्तलाई छिटो सम्पर्कमा आउन आग्रह गर्छु। यतिखेर नारायणगढ यो 12 घरेमा अहिले अल्पत्र अवस्थामा हुनुहुन्छ।
म बुढी लगाएको मैले के नि बिरायो?
नरुनु, रुने होइन,
रोन्छ तैँले मलाई के बिरायो त? मलाई यसो छेमदिन गर्ने मैले के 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 गर्यो?
नरुनु, म लान्छु तपाईँलाई, म लिएर जान्छु,
किन लाने चाचा तँ के हो?
म लिएर जान्छु कि ल।
किन लान्छ भने त म तेरो क्या हो? म लाने हाम्रो छोरा छ कति
आमा हो मेरो। छिटो सम्पर्कमा आउन आग्रह गर्छु। परिवारले आफ्नो आमा खोजिराख्नु भएको होला। हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु।
नपत्या भाँडोको मुख नानी त मलाई नपत्या, मलाई नपत्या।
यो बिचमा हामीले उहाँले सही कुरा बताइदिएको भए यो कुरा सामाजिक सञ्जालमा सम्प्रेषण गर्नु पर्थेन। मैले पनि चाहिरहेको त्यही थियो, घर बताइदिनु भयो, राम्रोसँग भनिदिनु भयो भने मैले आफ्नै गाडीमा अथवा कुनै व्यवस्था गरेर पुर्याउने गर्छु। हामीले सिधै सामूहिक सञ्जालमा राख्दैनौँ। सबैको परिवारको इज्जत प्रतिष्ठा छ, त्यो कुरालाई ख्याल गरेर अन्तिममा विकल्प नलाएर सार्वजनिक गर्ने हो। र यो भिडियो हामीले सार्वजनिक गर्दै गर्दा परिवार आफ्ना आफन्तलाई कुनै असर परेमा म माफी चाहन्छु। मेरो एउटै इन्टेन्सन, मेरो एउटै सोच, परिवारलाई मिलन गराउँ। यस्ता आमाहरू सडकपेटीमा अल्पत्र नहुन्। कुनै गाडीले भोलि हान्देला, रातिमा केही होला, चिसोले केही होला, त्यो हुँदै गर्दा एउटा आमा गुमाउने कुरा हो नि त। सबै परिवारलाई आमा भन्ने चिज महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई। त्यस कारणले परिवार, कोही आफ्ना आफन्ती, उहाँका दाजुभाइ दिदीबहिनी, छोराछोरीहरू, बुहारीहरू, कोहीसम्म यो खबर पुग्यो भने हामीसँग सम्पर्कमा आउनुहोला। आमालाई म यतै व्यवस्थापन गर्छु कतै। अहिले भागिहाल्नु भएछ भने पनि यही आसपासमा राख्छु र छिटो सम्पर्कमा आउन आग्रह गरेँ। यो खबर सबैसम्म पुगोस्।